प्रविधिको प्रयोग बढेसँगै भौतिक पुस्तकालय सञ्चालन एवं निरन्तरतामा केही कमी आएको छ। तर यस्तो परिवेशका बीच दोलखामा भने महत्वकांक्षी उद्देश्यसहित पुस्तकालय पुनः सञ्चालनमा ल्याइएको छ। दोलखाकै पहिलो पुस्तकालय हो भीम पुस्तकालय। यो पुस्तकालय अहिले पुनः सञ्चालनमा छ। दोलखावासी लगायत भीमेश्वर मन्दिर दर्शनार्थीको समेत ध्यान केन्द्रित गर्नका लागि पुस्तकालयलाई धार्मिक सांस्कृतिक अध्ययन अनुसन्धान केन्द्र बनाउने लक्ष्य रहेको छ। 72 वर्ष पुरानो पुस्तकालय पुनः सञ्चालनसँगै पुस्तक र पुस्तकालयप्रति स्थानीयको चासो बढेको छ। भीमेश्वर नगरपालिका 2 प्राचीन नगरी दोलखामा रहेको पहिलो 72 वर्ष पुरानो भीम पुस्तकालय आफ्नै भवन निर्माण गरी आधुनिक शैलीमा पुनः सञ्चालनमा आएको हो। 2010 सालमा दोलखाको डोक्छेमा भीम माध्यमिक विद्यालयको स्थापनासँगै त्रिपुरा पुस्तकालयको नामले सञ्चालनमा आयो। त्यसको 4 वर्षपछि फेरि अर्को पुस्तकालय 2014 सालमा भैरव लाइब्रेरी नाममा खुल्यो। तर 2023 सालमा डोक्से टोलमा आगलागी भयो र दुवै पुस्तकालय पनि उक्त आगो लागेको चपेटामा पर्यो। दुवै पुस्तकालयका बाँकी पुस्तकहरू भीम उच्च माविको भवनमा राख्ने काम भयो। 2024 सालमा भीम पुस्तकालयको नामाकरण गरी तत्कालीन भीम हाई स्कुलमै भवनमा सञ्चालन भयो। भीम हाई स्कुलमा पनि विद्यालय बन्द भएपछि पढ्न नपाइने भएपछि दोलखावासीहरूको पुस्तकालयप्रतिको मोहलाई जग्गा उपलब्ध गराएर हौसला प्रदान गर्ने काम गरिदिए डोक्से टोलकै हस्तबहादुर श्रेष्ठ र विद्यालयका पूर्व प्रधानाध्यापक हर्कबहादुर श्रेष्ठले। दुई तलाको आफ्नै भवन निर्माण गरी आफ्नै घरमा सञ्चालन भइरहेको पुस्तकालय 2072को भूकम्पमा पूर्ण रूपमै भग्नावशेषमा परिणत भयो। करिब 9 वर्षपछि इन्जिनियर तथा समाजसेवी आत्मकृष्ण श्रेष्ठले आफ्नै श्रीमती रूपा श्रेष्ठको नाममा खोलिएको रूपा फाउन्डेसनबाट 15,50,000को लागतमा दुई तले भवन पुरानै ठाउँमा निर्माण गरिदिएका थिए। यसरी कैयौं वर्ष हराएको भीम पुस्तकालयलाई पुनः नयाँ स्वरूपमा जीवित गर्न पाउँदा खुसी व्यक्त गर्छन् समाजसेवी आत्मकृष्ण श्रेष्ठ।
शिक्षा क्षेत्रमा दोलखामा मैले महत्त्वपूर्ण काममा म सहभागी, मतलब अगुवाई भएर गरेँ। यसैमा मैले मात्रै गरे भन्ने होइन, म अगुवाई गरेँ, सबैको सहयोग छ त्यसमा, जनताको र मेरो साथीहरूको। र यो चाहिँ सम्झँदाखेरि मलाई साह्रै खुसी लागेको छ, सन्तुष्टि लागेको छ।
पुस्तकालयको निर्माणबाट स्थानीयहरू पनि उत्साहित भएका छन्। साथै विद्यार्थीहरू पनि विद्यालय छुट्टी भएपछि पुस्तकालयतिर नै जाने बानी बसाल्न थालेका छन्।
72 सालको भूकम्पले गर्दाखेरि पुरानो भीम पुस्तकालय चाहिँ भत्किएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति अवरोध सिर्जना भइरहेको थियो। पछि आएर चाहिँ अब त्यही भीम पुस्तकालय चाहिँ यहाँ चाहिँ फेरि बनियो, हामीले खुसी लाग्यो।
भीम पुस्तकालयमा कर्मचारीको पनि व्यवस्था गरिएको छ। हाल बिहान 3 घण्टा, बेलुका 2 घण्टा पुस्तकालय खोलिँदै आएको छ। केही समयपछि दिनभर पाठकलाई सेवा दिने तयारी गरिएको छ।
खोल्ने टाइम चाहिँ 7 बजीदेखि लिएर 10 बजीसम्म खोल्छौँ बिहान। त्यसपछि दिउँसो एक टाइम 1 घन्टा खोल्छौँ अनि साँझ 4 बजीदेखि 6 बजीसम्म खोल्छौँ। अब यस्तै गर्दा गर्दा भोलि पर्सि चाहिँ अलि राम्रोसँग दिउँसो पनि पुरै एकै दिउँसोभरि नै खोल्ने हाम्रो प्लान छ।
दोलखाकै धार्मिक संस्कृतिको धरोहर रहेको भीमेश्वर नगरपालिका 2 को दोलखा सहरमा अवस्थित भीम पुस्तकालय पटक पटक बन्द हुँदै खुल्दै गर्ने गरेको अवस्थालाई मध्यनजर गर्दै अक्षय कोषको पनि स्थापना गरिएको छ। साथै यस पुस्तकालय धार्मिक, सांस्कृतिक र अनुसन्धानको केन्द्र बनाउने भीम पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष रत्न श्रेष्ठले बताएका छन्।
पुस्तकहरू पढ्ने जुन बानीहरूको अलिकति कम हुँदै गएको अवस्थामा पनि हाम्रो पुस्तकालय खुलेपछि पाठकहरू नियमित आउन थाल्नु भएको छ। किताबहरू लगेर अध्ययन गर्नुभएको छ, यहाँ पनि अध्ययन गरिरहनु भएको छ। र पुस्तकको साथसाथै दोलखा यो ऐतिहासिक र प्राचीन नगर हो, यहाँको इतिहास पुरानो छ र अध्ययनको साथसाथै यसलाई चाहिँ हामीले यो दोलखाको धार्मिक, सांस्कृतिक र ऐतिहासिक दस्तावेजहरूको अध्ययन केन्द्र, अनुसन्धान र अध्ययनको केन्द्र बनाउने प्रयासमा रहनेछौँ हाम्रो।
भीम पुस्तकालयको पुनः सञ्चालनदेखि दोलखा बासिन्दाहरूलाई पुस्तक पढ्ने बानी बसाल्न मात्र होइन, धार्मिक सांस्कृतिक अध्ययनको केन्द्र बन्ने अपेक्षा गरिएको छ। यदि पुस्तकालयलाई समयअनुसार डिजिटल माध्यममा पनि लैजान सकियो भने यो देशकै उदाहरणीय पुस्तकालय बन्ने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।